भर्खरै मात्र बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री लगायत विभिन्न मन्त्रालयका मन्त्रीहरूले शपथ ग्रहण पश्चात आफ्नो कार्यभार सम्हालिसक्नु भएको छ। त्यही क्रममा अहिले हामी खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्रालयमा आइपुगेका छौँ र खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्रीका रूपमा कृष्णकुमार तामाङ नवनियुक्त मन्त्री हुनुभएको छ। उहाँले केही समय पहिले शपथ लिएर आफ्नो कार्यभार समेत सम्हालिसक्नु भएको छ। हामी उहाँसँग उहाँको आगामी योजना, यस मन्त्रालयले साँच्चीकै बागमती प्रदेशका 13वटा जिल्लाका लागि सिँचाइ, ऊर्जा र खानेपानीका सन्दर्भमा के कस्ता कामहरू गर्छ, के छन् त उहाँका योजना, यिनै विषयमा कुरा गर्नेछौँ। सर्वप्रथम यहाँलाई बधाई छ मन्त्रीज्यू।
ल, धन्यवाद हजुरहरूलाई।
मैले प्रारम्भमै जोडेँ, अब कसरी अघि बढ्नुहुन्छ?
अब यस्तो छ, यो बागमती प्रदेश एउटा देशकै एउटा लिड प्रदेश हो। यसमा आम देशवासीले नै बागमती प्रदेशमाथि हेरिरहेको छ, चासो दिइरहेको छ।
चासो दिइरहेको छ।
त्यस कारणले पनि अझ बढी महत्त्व बागमती प्रदेशको छ। अबको कार्ययोजना मलाई लाग्छ, भर्खरै म मन्त्री नियुक्ति भएर आएको छ र भोलिको दिनमा अब यो बजेट हाम्रै नेतृत्वको सरकारको नेतृत्वले पार्टीकै नेतृत्वको बनेको बजेट हो। यो बजेटलाई चाँडो राम्रो व्यवस्थित ढङ्गले कार्यान्वयन गर्ने कुरामा चाहिँ मेरो आफ्नो कार्ययोजना रहेको छ। दृढ सङ्कल्प नै मेरो यही हो। यो अहिलेको नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले ल्याएको बजेटलाई व्यवस्थित र एकदमै यसलाई सिस्टमेटिक ढङ्गले नै यसलाई कार्यान्वयनमा लाने मेरो आफ्नो एउटा एक खालको तयारी छ।
छैन मन्त्री, यहाँले यसो भनिरहँदा मैले प्रारम्भमै जोडेँ, यहाँको प्रदेशभित्र 13वटा जिल्ला रहेका छन्। त्यसमाथि यहाँले भने जस्तै केन्द्र सरकारले समेत यहाँले सम्हालिरहनु भएको जुन प्रदेश मन्त्रालय छ, त्यो मन्त्रालय मातहतमा काठमाडौँ उपत्यका, ललितपुर, विशेष गरी सहरी क्षेत्रमा एकातिर खानेपानीको समस्या त छ नै, त्यसमाथि पनि वातावरणीय प्रभाव, जलवायु परिवर्तन लगायतका विषयले हाम्रा मुहानहरू सुकेको अवस्था छ, बाढी पहिरोको त्यस्तै भिक्टिमाइज भएको अवस्था छ, ऊर्जा सङ्कटका कुराहरू छन्। यी कुरामा तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
यो जलवायु परिवर्तनको कारणले अहिले देशमै तपाईँको ठुलो ठुलो तपाईँको बाढी पहिरो आएको छ र त्यसले खानेपानी सिँचाइमा धेरै ठुलो क्षति पुगेको छ। त्यो कुरामा यो मन्त्रालयले जति सक्दो चाँडो यसलाई पुनर्निर्माण र गर्ने कुरामा मेरो आफ्नो एकदमै पहल कदमी रहनेछ।
पहल कदमी रहन्छ।
र अघि नै तपाईँहरूले भन्नुभयो 13वटा जिल्लामध्ये विशेष गरी अहिले सिन्धुपाल्चोक, काभ्रे, ललितपुर, रामेछाप यी जिल्लाहरूमा, दोलखा यी जिल्लाहरूमा चाहिँ बढी,
रामेछाप, दोलखा, अझ रसुवा भनौँ न, पछिल्लो समय त हामी सबैभन्दा बढी भिक्टिमाइज भएको।
रसुवा यी जिल्लाहरूमा सबैभन्दा अहिले ठुलो समस्या देखिएको छ। यो समस्याहरूलाई जति सक्दो चाँडो मेरो तर्फबाट, यो मन्त्रालयको तर्फबाट यो समस्या समाधान गर्ने कोसिस गर्नेछु र कसरी हुन्छ यसलाई व्यवस्थित बनाउने कुरा पनि म आफ्नो तर्फबाट लाग्नेछु।
पछि पदभार पनि भर्खरै यहाँले ग्रहण गरिसक्नु भएको छ। कुन चाहिँ निर्णयमा हस्ताक्षर गर्नुभयो पहिलो?
कुन चाहिँ निर्णय भन्नाले
जसै पदभार ग्रहण गरिरहँदा अहिले
यो अहिले हाम्रो खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्रालयको हामीले अहिले काभ्रे जिल्लामा अवस्थित हाम्रो एउटा भवन सम्पन्न भएको रहेछ, नयाँ भवन सम्पन्न भएको रहेछ र त्यो कार्यालय चाहिँ हाम्रो भूमिगत अन्डरग्राउन्ड कार्यालय भाडामा बसिरहेको रहेछ। त्यो कार्यालयलाई चाहिँ हाम्रो आफ्नै कार्यालयमा भवनमा सार्ने निर्णय गरेको, स्थानान्तरण गर्ने निर्णय गरेको छ।
स्थानान्तरण गर्ने। भनेपछि यो शुद्ध पिउने पानीका लागि के रहन्छ यहाँको पहल? मैले अघि पनि भने,
यो खानेपानी भनेको जनताको सबैभन्दा नैसर्गिक, संविधानले पनि यसलाई
नैसर्गिक अधिकारकै रूपमा
नैसर्गिक अधिकारको रूपमा यसलाई गरेको छ। मेन फोकस भनेको नै शुद्ध पिउने पानी, स्वच्छ पानी पिलाउने चाहिँ पिउनु वातावरण चाहिँ यो खानेपानी मन्त्रालयको विशेष गरी यो कार्यक्षेत्र पनि यो रहेको हुनाले यसमा त झन् आफ्नो तर्फबाट मन्त्रालयको तर्फबाट गर्नुपर्ने कुराहरूमा त कुनै कमी कमजोरी नरहिकन आफ्नो तर्फबाट म लाग्नेछु।
भनेपछि हामी कृषि प्रधान देशका नागरिक, तपाईँ पनि कृषकको छोरा, म पनि कृषकको छोरा, हामी सबै खेती किसानी गरेर हुर्क्यौँ, पढ्यौँ भन्न अहिले यो अवस्थासम्म आइपुग्दा अहिले युवा पुस्ता पलायन हुँदा हाम्रा खेतबारी पुरै बाँझा छन्।
एकातिर सिँचाइको समस्या त छ नै, हामी अहिले पनि आकाशे खेतीको भरमा बाँच्नुपर्ने अवस्था छ। ती कृषकका लागि के पहल गर्नुहुन्छ यहाँले?
तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। मलाई लाग्छ हामीले अहिले जुन कृषकले पनि भनेको टाइममा सिँचाइ नपाएको कारणले कतिपय कृषकले चाहेको जस्तो कृषि गर्न सकेको छैन, सोचेको जस्तो कृषि उत्पादन गर्न सकेको छैन। यो हाम्रो कमजोरी हो। यो कमजोरीलाई मैले चाहिँ आफ्नो अवसरको रूपमा लिएको छु। मलाई लाग्छ हामीसँग प्रविधि छ नि त, यो त प्रविधि मैत्री हो। अहिले प्रविधिको जमाना छ। हिजोको जस्तो आकाशको मात्रै पानीको भरमा हामीले सिँचाइलाई चाहिँ सिँचाइ गरेर कृषिबाट हामी आत्मनिर्भर हुन्छौँ भन्ने चाहिँ गलत हो। त्यस कारणले यो 21औँ शताब्दीको बेलामा हामीले अब सिँचाइलाई पनि प्रविधि मैत्री सिँचाइ बनाएर यसलाई प्रविधिसँग हामी खेलेर हामीले सिँचाइहरूलाई व्यवस्थित र व्यवस्थापन चाहिँ गर्नु हाम्रो पहिलो प्राथमिकता रहेको छ जस्तो मलाई लाग्छ।
छ नि मन्त्रीज्यू, यहाँ म भन्न मन्त्री नियुक्त हुँदै गर्दा जसै सिन्धुपाल्चोकै कुरा गर्ने हो भने दुईवटा तिनवटा हाइड्रोमा क्षति पुर्याएको छ हिजो अस्ति, एउटा रसुवाको अवस्था त्यस्तै छ। हामी ऊर्जामा भन्न जलस्रोतको धनी राष्ट्र मैले अघि पनि भने, सम्भाव्यता हुँदाहुँदै पनि प्रकृति विपत्तिसँग लड्नु पर्दा हाम्रा धेरै विषयहरूले गर्दा हामी पछाडि पर्नुपर्ने अवस्था छ। तिनको पुनर्निर्माण, पुनर्संरचना र तिनलाई भन्न मेन्टेनेन्स गरेर सञ्चालनमा ल्याउनका लागि, किनकि यहाँको सरकार मातहतकै निकाय हुन्थे, के रहन्छ यहाँको भूमिका?
यो जलस्रोतको विषयमा यो हामी सङ्घीयताले तीन तहको सरकारलाई विभाजन गरेको छ, आफ्नो क्षेत्र अधिकार विभाजन गरी तोकिदिएको छ।
तोकिदिएको छ।
मलाई लाग्छ मेरो कार्यक्षेत्रमा पर्ने र मेरो कार्यक्षेत्रभित्र रहेको यी क्षति भएको संरचना, क्षति भएको हाइड्रो पावरहरू के कस्तो अवस्थामा छ, यो भोलिको दिनमा यो अध्ययन गर्दै गएपछि र साथीहरूसँग मन्त्रालयको टिमसँग सल्लाह गरिसकेपछि यो विषयमा कसरी अगाडि बढ्न सकिन्छ त्यो विषयमा यो जलस्रोत भने ऊर्जा नै हाम्रो देशको यो पहिलो हाम्रो विकल्प छैन यो देशको, यसलाई पहिलो प्रायोरिटीमा राखेर हामी यो देश अगाडि बढ्नुपर्छ।
ऊर्जा, वैकल्पिक ऊर्जा नै हाम्रो अरू विकल्प छैन हामीसँग।
यसलाई पहिलो प्रायोरिटीमा राख्न सक्यौँ भने मात्र यो देशको परिवर्तन हुन्छ जस्तो मलाई लाग्छ मेरो आफ्नो तर्फबाट। त्यस कारणले यो कुरालाई मेरो आफ्नो तर्फबाट गर्न सक्ने कुरामा कुनै कुरा कन्जुस नगरिकन पुनर्निर्माण र व्यवस्थापन गर्ने कुरामा, क्षति भएको कुराहरूलाई पुनर्निर्माण गराउने कुरामा चाहिँ म आफ्नो तर्फबाट लाग्नेछु।
मन्त्रीज्यू युवा हुनुहुन्छ स्वयं पनि, अहिले दैनिक रूपमा सयौँको सङ्ख्यामा युवाहरू विदेश पलायन भइरहेको अवस्था छ। तपाईँ हाम्रो दायित्व पनि हो एउटा राजनीतिज्ञ भइसकेपछि उहाँहरूलाई पलायन हुनबाट रोक्न र साँच्चीकै हाम्रा ती बाँझा रहेका खेतबारीलाई उर्वर बनाउनु पर्ने अहिलेको ठुलो आवश्यकता र अपरिहार्यता हो। यसका लागि यहाँको पहल के रहन्छ?
विशेष गरी अहिले युवाहरू विदेशिने क्रम धेरै देखिएको छ, तथ्याङ्कले त्यो देखेको छ हैन।
यथार्थमै देखिएको छ,
यथार्थ कुरा त्यो यथार्थ परकै हो, त्यो कुरामा दुई मत छैन मेरो। तर मेरो के आग्रह छ भने युवाहरूलाई पनि सरकारले मात्र चाहेर युवा रोक्न सक्छ जस्तो मलाई लाग्दैन।
हुँदैन,
म पनि एउटा युवा हो, म पनि एउटा किसानको छोरा हो, तर यो ठाउँमा आउँदैमा मैले त्यो चिज सबै बिर्सिनुपर्छ भन्ने कुरा मेरो होइन।
बिर्सिनु हुँदैन,
तर म सबै साथीहरूलाई, युवाहरूलाई के आग्रह गर्न चाहन्छु भने मेहनत र परिश्रम गर्न चाहिँ छोड्नु हुँदैन। जबसम्म मेहनत र परिश्रम गर्न सक्दैन तबसम्म युवाले चाहेको जस्तो कुरा र हामीले विदेशी कुराहरू रोक्ने भन्ने कुराहरू चाहिँ मलाई जहाँसम्म लाग्छ आफूमै आत्मनिर्भरता हुनु पर्यो। यो देशमा के गर्छु भन्ने सोच हुनु पर्यो। पहिलो फर्स्ट कुरा भने चाहिँ आफ्नो सोचलाई नै परिवर्तन गर्नु पर्यो। मैले देखेको कुरा चाहिँ युवाको सोचमै यो परिवर्तन गर्नु पर्यो। यो कसै व्यक्तिले कसै संस्थाले गर्ने होइन, आफूमै पहिला त्यो ज्ञान चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ।
कसैले लाद दिएर या भनिदिएर हुनेवाला छैन।
यो देशमा नहुने चिज मलाई केही छैन जस्तो लाग्छ। चाहे राजनीतिक कुरा भने छुट्टै पाटो कुरा, यो राजनीति भने सेवाको कुरा हो, तर व्यवसाय के गर्न सकिन्न यो देशमा। कृषिको कुरा छ, यो कृषि प्रधान देश हो नि त। कृषिको यत्रो जमिन, उर्वरा जमिन तपाईँको बाँझो भइरहेछ। अहिले भन्ने कुरो गर्ने हो भने म आफै मेरो जग्गामा 20, 25, 30, 40, 50 रोपनी जग्गामा म आफै खेती गरिरहेको छु, मेरो कृषि खेती गरिरहेको छु। मैले हरेक खालको नगदे बालीको बिउ बिजनहरू रोपिने काम गरिरहेको छ भने मैले कसैले सिकाउने होइन, मैले आफ्नो तर्फबाट गर्न खोज्ने हो। केही नभएको होइन नि त हामीसँग, भाँडै नभएको भए पो तर गर्दैनौँ।
सम्भाव्यता छ, हामी गर्दैनौँ,
युवाले चाहिँ मलाई के लाग्छ भने अरूलाई ब्लेम लगाउँदैमा, अरूलाई आरोप लगाएर आफ्नो भविष्य सुनिश्चित हुन्छ, आफ्नो भविष्य चेन्ज हुन्छ, परिवर्तन हुन्छ जस्तो म जुन सोचले बोल्नुहुन्छ अहिले, जुन सोचले लिइरहेको छ नि त्यो गलत हो। त्यस कारण आफूले नगरे अरूले गरेर केही हुँदैन। हेर्नुहोस्, केही चेन्ज हुँदैन। मेरो लागि मैले नगरेसम्म, यो देशको लागि मैले नगरेसम्म, मेरो गाउँठाउँको लागि मैले नगरेसम्म कसैले पनि गर्नेवाला छैन।
कसैले गरिदिनु छैन,
कोही अर्को आफूबाट नभएसम्म अरूले गरेर केही चेन्ज हुँदैन।
सुरुवात मबाटै हुनुपर्छ
यस कारणले म सबै युवाहरूलाई के आग्रह गर्न चाहन्छु भने युवा साथीहरूले के सोचिदिनु पर्यो भने विदेशीदैमा चाहिँ हामी सबै बिग्रिसक्यो, सिद्धिसक्यो भन्ने जुन भाष्य अहिले निर्माण गरिरहेछ नि, यो पनि गलत छ। विदेशी भनेको चाहिँ हाम्रो स्किल मेन पावर पनि त उत्पादन हुन्छ होला नि त, त्यसले फेरि रिटर्न भइसकेपछि आफ्नो देशमा उत्पादन र आफ्नो कला क्षमता प्रस्तुत गरेर व्यवसाय गर्न सक्छ नि त। धेरै साथीहरू विदेशपछि पनि फेरि रिटर्न आएर आफ्नै देशमा व्यवसाय गरेर बसेको त हामीले आफूले पनि देखेका छन्। तर त्यो चाहिँ आफूमा इच्छा शक्ति हुनु पर्यो, आफूले गर्छु भन्ने एउटा दृढ सङ्कल्प लिनु पर्यो। त्यो जबसम्म त्यो चिज गर्न लिन सक्दैन तबसम्म मलाई गाली गरेर केही हुँदैन, अरूले मैले अरूलाई गाली गरेर पनि केही हुँदैन। त्यस कारणले आफूले आफूमै परिवर्तन जबसम्म हामीले गर्न सक्दैनौँ तबसम्म हामीले सोचेको जस्तो विदेशी कुराहरू रोकिने यी कुराहरू चाहिँ मलाई जहाँसम्म लाग्छ तपाईँ हाम्रो पहलले मात्रै, तपाईँ हामीले कुरो गरेर मात्रै त्यो सम्भव छैन जस्तो लाग्छ।
छ नि। मन्त्रीज्यू, अन्त्यमा हामी अन्त्यतिर आइसकेका छौँ। हामी मुलुक सङ्घीयतामा गइसकेपछि अहिले तीन तहको सरकार छ। यहाँहरू यो तीन तहसँगको समन्वय र सहकार्य कस्तो रहन्छ यहाँको? किनकि त सबैभन्दा नजिकको स्थानीय सरकार छ, त्यसपछि तपाईँहरू हुनुहुन्छ, तपाईँहरूभन्दा माथि केन्द्र सरकार छ, कसरी अघि बढ्नुहुन्छ?
यस्तो छ, यो संविधानले नै व्यवस्था गरेको कुरा हो।
व्यवस्था गरेको कुरा हो,
यी कुरालाई हामीले चाहेर या नचाहेर जसरी पनि यसलाई व्यवस्थित गराएर गर्नै पर्छ।
इम्प्लिमेन्ट गर्नै पर्छ
तर यो कुरा चाहिँ गर्नै पर्छ भन्ने सोचेर गर्ने होइन कि जसरी हुन्छ स्थानीय सरकारसँग हामीले आफ्नो सम्बन्ध बेस्ट बनाउनु पर्यो, हामीले आफ्नो सङ्घीय सरकारसँग हामीले आफ्नो सम्बन्ध बेस्ट बनाउनु पर्यो। जति सक्दो सम्बन्ध सुमधुर बनाउन सक्छ, मजबुत बनाउन सक्छ, अनि त्यस कारणले मात्रै सोचेको जस्तो चेन्ज ल्याउन सक्छ, तपाईँ हामीले खोजेको जस्तो परिवर्तन हुन सक्छ जस्तो मलाई लाग्छ, सम्भव छ।
र हामीले बेस्ट पर्फर्मेन्स दिनु पर्यो, यो सम्भव छ होइन त? हस् मन्त्रीज्यू, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद। तपाईँहरूले पनि आफ्नो मेरो केही कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि हजुरहरू सबै टिमलाई मेरो व्यक्तिगत तर्फबाट, यो खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्रालयको टिमको तर्फबाट नै हजुरहरूलाई धेरै धेरै धन्यवाद। हस् हस्।
हस् हस् मन्त्रीज्यू। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो कृष्णकुमार तामाङ, खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्री। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। हामी निरन्तर रूपमा प्राइम टाइम्स HD मार्फत तपाईँहरू समक्ष आइ नै रहनेछौँ। आज हामी विशेषतः बागमती प्रदेशबाट यहाँहरूलाई निरन्तर अपडेट गराइरहेका छौँ। आज मात्रै मुख्यमन्त्री लगायत विभिन्न 7 जना मन्त्रीहरू नियुक्त भइसके पश्चात हामीले उहाँहरूसँग उहाँहरूको आगामी कार्ययोजना लगायतका विविध विषयमा कुराकानी गरिरहेका छौँ। अहिले भने बिदा दिनुहोस्, नमस्कार।